शंकर, महानायक, राजेश दाई जस्ता नामले प्रसिद्ध र नेपाली चलचित्र जगतमा 2 दशकभन्दा बढी अभिनय गरिसकेका महानायकको नाम हो राजेश हमाल। सन् 1964 जुन 5 गतेका दिन नेपालको पाल्पा तानसेनमा उनको जन्म भएको हो। उनी एक सम्पन्न नेपाली परिवारमा जन्मिएका हुन्। उनका पिता केही समयसम्म नेपालका राजदूत थिए। उनले आफ्नो विद्यालय स्तरीय शिक्षा मस्कोबाट र उच्च शिक्षा एमए अंग्रेजीमा भारतको पन्जाब विश्वविद्यालयबाट पूरा गरेका हुन्। उनको अभिनय यात्राको सुरुवात सन् 1985मा भारतको फेसननेट म्यागजिन र सन् 1986मा नेपालको काठमाडौँमा ऱ्याम्पमा हिँडेर भएको हो। उनको पहिलो र सफल चलचित्र युगदेखि युगसम्मले शंकर, महानायक, राजेश दाई जस्ता नामले प्रसिद्ध र नेपाली चलचित्र जगतमा 2 दशकभन्दा बढी अभिनय गरिसकेका महानायकको नाम हो राजेश हमाल। एक वर्षमा उनले औसत 10-12 वटा सम्म चलचित्रमा अभिनय गरे भने सन् 1995मा उनले 16 वटा सम्ममा अभिनय गरे। 200 भन्दा बढी नेपाली र एक पाकिस्तानी चलचित्रमा उनले अभिनय गरेका छन्। उनलाई नेपाली चलचित्र उद्योगमा व्यावसायिकता ल्याउने व्यक्तिका रूपमा पनि लिन सकिन्छ। उनले आफ्नो जीवनको 2 दशक नेपाली चलचित्र क्षेत्रमा व्यतीत गरेका छन्। उनले नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानको लागि उनलाई धेरै पुरस्कारहरूले पनि सम्मानित गरिसकेको छ, जसमा उनले राष्ट्रिय नागरिक गोल्डेन अवार्ड, राष्ट्रिय चलचित्र पुरस्कारदेखि लिएर हालसम्म 118 भन्दा बढी पुरस्कार र अवार्डहरूले सम्मानित भइसकेका छन्। उनलाई यसै कारण महानायक भन्ने गरिन्छ। अभिनय क्षेत्र बाहेक समाजसेवामा पनि उनको सहभागिता उत्तिकै रहेको देखिन्छ। उनले अहिलेसम्मकै रोमाञ्चक भूमिकामा चलचित्र शकुन्तलामा एउटी सशक्त महिलाको भूमिका निभाएका छन्। त्यसैगरी उनको व्यक्तिगत जीवनको बारेमा भन्नुपर्दा उनको प्रेम जीवन रोमाञ्चित खालको रहेको छ। धेरैजनासँग उनको नाम जोडिए तापनि सन् 2014मा उनले मधु भट्टराईसँग प्रेम विवाह गरेर सम्पूर्णलाई चकित तुल्याइदिए। लाखौं मनका धड्कन राजेश हमाललाई राजेश दाई नामले चिनिने गरिएको छ। आजकल राजेश दाई नामले राजेश हमालमा जोक्सहरू पनि इन्टरनेटमा धेरै नै भाइरल भएको पाइन्छ। त्यसैगरी अहिले चर्चाको विषयमा रहेको को बन्छ करोडपति नामको टेलिभिजन कार्यक्रममा पनि राजेश हमाललाई होस्टका रूपमा देख्न पाइनेछ।